म पनि हिजो चाहिँ विदेश गएर आएको, मैले पनि ती सबै पीडाहरू भोगेको छु होइन। त्यो कारणले यहीँ आउनुहोस्, यहीँ केही गरौँ। यो विश्वकै सबैभन्दा सुन्दर देश नेपाल, त्यो मध्ये पनि सबैभन्दा सुन्दर ठाउँ भनेको चापाकोट भन्ने लाग्छ मलाई। मेरो यो जन्मभूमि असाध्यै चाहिँ रमणीय रमाइलो छ सर। यहाँ असाध्यै खुसी छ मान्छेहरू। यहीँनिर काली विश्वको एकमात्र नदी कालीगण्डकी छ, त्यहाँ शालिग्राम पाइने एकमात्र नदी हो होइन। अब तीर्थ मेरो दैलामा छ, तलतिर हेरे माथितिर हेरे हिमाल छ। जुन त्यो मैले 2-3 वर्ष मैले विदेशमा बिताएँ, त्यही बेलामा पनि म यतातिर दुईवटा बिरुवा लगाए भए म कति उ हुने रहेछु भन्ने अहिले मलाई पछुतो लागिरहन्छ। चापाकोटमा त सबैभन्दा बढी त मेरै छ। अब यो जिल्ला प्रदेशमै चाहिँ एउटा नमुना बन्ने सोच छ सर। नाफा मात्रै 40-50 लाख हुन्छ भन्ने आशा छ सर, र हुन्छ पनि सर।
आशा छ।
फेरि जस्तो आफ्नो जग्गा छ नि त्यही अनुसारको चाहिँ योजना गराउनु पर्यो। लगानी मैले करिब 1.5 करोड जति गरेको छु सर। बडाले खाने भनेपछि अब किनेर खान हामी गरिब किसानले सकिँदैन, त्यो भएर हामी आफैले लगाएपछि त जति पनि खान पाइयो र व्यापार पनि गर्न पाइयो। नेपालैभरि लगाए पनि यसको मार्केट छ। मैले यो वर्ष 20-25 लाखको व्यापार गर्छु बाख्रामा। 200 माउ राख्ने भनेको छु सर, किनकि मेसिन धेरै भयो भने उत्पादन धेरै हुने हो है।
हो।
अब यो कृषिमै हो सर, यसैमा सबैभन्दा सन्तुष्ट छ, आनन्द छ कृषिमा।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला स्याङ्जा जिल्लाको चापाकोट नगरपालिकाको वडा नम्बर 5 बिस्तारी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 4 वर्षदेखि सञ्चालनमा रहेको परिवर्तन कृषि फार्मको भ्रमणमा यति बेला रहेको छु। यो फार्मले विशेष गरेर बाख्रा पालन गरिरहेको छ भने एभोकाडो, लिची, अमिलो, कागती, अगरुड लगायतका विभिन्न किसिमका खेतीहरू यहाँनिर भइरहेको रहेछ। आज हामी यस फार्मका सञ्चालक बिपिन डोटेलसँग उहाँले गर्नुभएका यी विभिन्न किसिमका खेतीहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र उहाँको फार्ममा अहिले 135 को सङ्ख्यामा बाख्राहरू रहेका छन्। त्यसमा खसी, बोका, पाठा, पाठी, बाख्रा सबै पर्दछन् र उहाँको फार्ममा करिब 400 बोट एभोकाडोहरू रहेछन्। यसै गरी 100 बोट लिची, 350 बोट आँप लगाउनु भएको रहेछ। यसै गरी 300 जति उहाँले अगरुडको पनि खेती गर्नुभएको रहेछ। यहाँनिर ड्रागन फ्रुट पनि रहेछ। धेरै किसिमका खेतीहरू उहाँले गर्नुभएको छ। सबै हामी उहाँकै आवाजबाट सुन्नेछौँ र उहाँले 4 वर्षदेखि यो पशुपालन यसै गरी यो विभिन्न किसिमका खेतीहरू गर्दै गर्दाखेरिको अनुभव चाहिँ के कस्तो रहेछ हामी जस्ताको तस्तै तपाईँहरूलाई सुनाउनेछौँ। आउनुहोस्, बिपिन डोटेललाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, ठिक छु एकदम।
कतिको व्यस्त हुनुहुन्छ?
अब कृषि गरेपछि धेरै व्यस्त भइन्छ सर। अब बिहान 4 बजेदेखि साँझ 7-8 बजेसम्म व्यस्त भइन्छ।
त्यत्तिको व्यस्त? कतै जानु पर्यो भने समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
त्यसलाई जान पऱ्यो भने हामी परिवार मिलेर गरिरहेछ, जस्तै दाइ भाउजू छोराछोरीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई म कतै भोलि जान छ भने आजै त्यसलाई व्यवस्थापन मिलाएर कतै हिँड्छु सर।
तपाईँले के के गर्नुभएको छ भन्ने कुरा अब मुख्यतया मैले अघि बताएँ होइन, तपाईँकै आवाजबाट भनिदिनुहोस् समग्रमा।
हजुर, मैले विशेष गरी 80 रोपनीमा अवगाडो 400, अनि आँप 350, त्यसपछि लिची 100, कागती 50, अमिलो 100, जिङ्को बाइलबा 20वटा, त्यस पछाडि ड्रागन फ्रुट गरेको छु 25 पोलमा घरको कौसीमा, त्यस्तै गरी अगरउड लगाएको छु 300, अनि बयार बेलौती सबै मैले लगाएको छु सर। अनि मेरो बाख्रा पनि छ, त्यस्तै गरी बाख्रा अहिले करिब 135को हाराहारीमा छ। बाख्रा मसँग खरी र बोयर प्रजातिका छन्, त्यसबाट अहिले क्रस गरेर बोयर निकाल्दैछु सर मैले। राम्रै 50, 60, 75% सम्मका पाठापाठीहरू छन् मसँग अहिले।
अरू रैथाने किसिमका बालीहरू पनि गर्नुहुन्छ? धान, मकै, कोदो?
हजुर, धान मकै कोदो थोरै थोरै गरिन्छ सर। अझ विशेष गरी मैले घाँस खेती गरेको छु अहिले। जस्तै यहीँ अब जै घाँस छ, मेथी घाँस छ, निपियर छ, रेड निपियर, सुपर निपियर, अनि स्टाइलोहरू, त्यस्तै गरी इपिलिपी, अनि यहाँ हर्रो बर्रो काउरो गिदरी यहाँका लोकल भइहाले है, यिनीहरू घाँसहरू छ। करिब मैले 150 रोपनीमा घाँस खेती गरेको छु सर।
पहिले त यो सबै धान खेतै होला नि होइन?
हजुर, धान खेत हो सर सबै।
धान, मकै,
हजुर, धान मकै गहुँ यहाँ तिनै बाली हुन्थ्यो। अहिले मैले यो अवगाडोदेखि लिएर यी बिरुवाहरू लगाएँ। यो लगाइसकेपछि गाउँमा अब कसैले पनि नगरेको खेती पहिला मैले अब म आफैबाट सुरु भयो र अहिले मैले पहिलो वर्ष पनि करिब मैले 4 क्विन्टल जति बेचेँ सर। भैरुवा मन्डीलाई दिएँ।
एभोकाडो चाहिँ।
हजुर, एभोकाडो 300 रुपियाँ किलोको दरले मैले यहीँबाट पठाइदिएँ।
अनि तपाईँले धान खेत मासेर अथवा यो जुन रैथाने खेतीहरू गर्नुहुन्थ्यो, यो खेतीहरू मासेर यो खेती गर्दै गर्दाखेरि अब के खान्छौ तिमीले भनेर त्यो किसिमको कुराहरू पनि आयो होला नि त।
हजुर आयो आयो। अब यो त अब बौलायो यस्तो चाहिने व्यापार गर्दा, म मेरो व्यापार पनि छ सर, व्यापार गर्दा गर्दै आएर यो खेतबारीमा के लगाइरहेछ, के गर्ने होला यस्तो धान फल्ने ठाउँमा गहुँ फल्ने ठाउँमा भनेर सबै अब गाउँलेहरूले अब यताउता त्यस्तो कुरा गर्नुहुन्थ्यो। अहिले मैले पहिलो वर्ष 4 क्विन्टल जति बेचेँ, त्यो करिब 1.25 लाखको चाहिँ व्यापार गरेँ। त्यो भएर हेरी हुँदो रहेछ है केही भन्ने थोरै अहिले कुरा चलिरहेछ सर।
त्यही त, अब धान फल्या भए मकै फल्या भए त टन्न खान पाइन्थ्यो होइन भन्ने हुन्छ नि त, परम्परागत रूपमा त्यही सोचिन्छ गाउँघरमा।
हजुर हजुर
तपाईँले यहाँ ल्याएर चाहिँ साना साना बिरुवाहरू यो एभोकाडो लिची लगाउँदाखेरि त यहाँको लागि त नयाँ नै थियो नि यो।
हजुर। फेरि विशेष गरी यसो भयो सर, पहिला मैले यहाँ 14 बोरा आलु लगाएँ, यो भित्र बिरुवा लगाउने क्रममा आलु खेती पनि गरेँ। त्यो यहाँ बेसरी बाँदर लाग्ने, अनि ओहो यस्तो बाँदर लाग्ने ठाउँमा आलु लगाएछ यो मान्छे के भयो होला भन्ने थियो। मैले किनकि विशेष गरी यो जग्गा यो बिरुवाको लागि पनि मलिलो हुन्छ, आलु खेती अनि मुला खेती यसै यसै गरेर मैले यसलाई मलको लागि पनि मैले पहिला मेरो बाख्रा पालन थिएन, त्यति बेला सँगसँगै भयो। अनि मैले पहिला मल बेसाएर ल्याएँ, लगभग 1-1.5 लाखको मल ल्याउने अनि खेत लगाएर लगाउने गर्ने गरेँ। यो बिरुवा त लगभग म आफैले लगाएको सर, सबै बिरुवा लगभग 3000 जति छ टोटल्लीमा बिरुवा। त्यही 1-2% मऱ्यो होला, नत्र अरू सबै सक्सेस छन् सर।
तपाईँको जग्गा चाहिँ जम्मा कति छ?
मेरो करिब यहाँ 80 रोपनी छ।
80 रोपनी सबै नै सदुपयोग भइसक्यो लगभग।
मेरो आफ्नो 80 रोपनी छ, मेरो आफ्नो भित्र मात्रै मैले बिरुवाहरू लगाएको छु। अनि लिजमा लगभग 150 रोपनी जति छ सर।
त्यसमा चाहिँ के छ?
त्यसमा घाँस खेती, अब मकै अनि जई मेथी, त्यो अब समय अनुसारको कुन कुन खेती अब स्टाइलहरू, त्यसपछि अब निपियरहरू लगाइरहेको छु सर अहिले। अब अहिले पनि मैले यो यही चापाकोट 10 को आदिघाटमा 7-8 रोपनीमा मकै छरेको छु सर। त्यस्तै गरी अब पनि मैले धेरै घाँस लगाउने सोच गरेको छु सर। त्यसपछि अब यो हे बनाउने अनि तपाईँको यो साइलेज बनाउने है, अब यो हैँसाले मात्रै काटेर सम्भव छैन, अब 10-20 बाख्रालाई त हैँसाले काटेर सम्भव हुन्छ, अब त्यो मेसिनले काटेर त्यही अनुसारको गराउने विचार छ सर, म गर्दैछु।
तपाईँलाई अनि के कुराले चाहिँ यो विभिन्न किसिमका खेतीहरू गर्नलाई प्रेरित गर्यो? अब कसैले पनि नगरेको खेती तपाईँले पहिलोचोटि गरेर यहाँ अब एउटा परीक्षण पनि गर्नुभयो, सफल पनि हुनुभयो, रिस्क पनि लिनुभयो होइन?
हजुर।
तपाईँलाई कसैले प्रेरित गर्नुभएको थियो कि आफूबाटै स्वस्फूर्त रूपमा चाहिँ आएको कन्सेप्ट हो यो?
यसो भयो सर, यो कोरोना काल आइदियो नि, जुन मैले व्यापार गर्थेँ धेरै राम्रो थियो व्यापार पनि, मसँग 4-5वटा गाडीहरू पनि थिए। अनि त्यो क्रममा मैले अनि कोरोना काल लगाइदिएपछि अनि आउन जान अब गाडीहरू त्यस्तै अब ठप्प भयो, व्यापार पनि अलिक कम कम हुँदै गयो। त्यो कारणले अब के गर्ने त, विकल्प के त भनेर म आफैले सोचेर अनि अब यो गर्छु, यसरी जान पऱ्यो भने करिब मेरो पहिला 60 रोपनी 55-60 रोपनी जति थियो। त्यसपछि मैले जग्गा मैले किनेँ, खेतबारीहरू थोरै थोरै जोड्दै गएँ। अब हाम्रै दाजुभाइको यताउता बाहिर बेचेको जग्गा पनि मैले किनेर त्यसमा पनि पहिला अब झाडी थियो, जङ्गल थियो, त्यसलाई फाँडेर अहिले यो अभोकाडो यस्तो लगाएको छु, राम्रो फुलेका छन्, सन्तुष्ट छु सर अहिले।
त्यही त, अब बाख्रा चाहिँ सबैले देखिराखेकै कुरा थियो होइन?
हजुर हजुर हो
अब यो एभोकाडो लगायतका यी नयाँ नयाँ किसिमका खेती त तपाईँले नै भित्राउनु त भयो होला नि यहाँनिर।
हजुर हो, मैले भित्र्याएको सर। त्यसमा पनि के थियो भने पहिला यो जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालयले ल चाहिँ नि यस्तो बिरुवा मैले त्यहाँ सरसँग सोधेँ है, सागर खतिवडा भन्ने यहाँको सब डिभिजन वन कार्यालयको हाकिम हुनुहुन्थ्यो, उहाँ सरसँग बसेर सर यसो यसो मैले केही गर्ने विचार गरेँ, त्यसो भए अवगाडोको बिरुवा चाहिँ माग गर्ने पाइन्छ भन्नुभयो। त्यो सम्बन्धी के छ सर, अवगाडो भने के हो भने मैले यो नेटबाट चाहिँ सर्च गरेँ, हेरेँ, त्यसबाट हेरिसकेपछि सरलाई ल न त्यसपछि बिरुवाको व्यवस्थापन गरिदिनु न भने सरले केही बिरुवा दिनुभयो। त्यो बिरुवा ल्याएर राखेको, त्यो राख्दा राख्दै सुक्यो, त्यो मैले लगाउनु भ्याइनँ। त्यस पछाडि अब यत्रो लगानी गरिसकेँ, अब मैले बिरुवा त खोज्नु पऱ्यो कहाँ हो भनेर मैले खोज्ने क्रममा धनकुटाबाट मैले इन्द्र खत्री भन्नेसँग मैले 500 बिरुवा ल्याएको सर। त्यो 500मा यी गाउँमा 1-2 बिरुवा सबै गाउँलेलाई दिएदेखि भोलि तिनका घरमा फल्यो भने यी केटाकेटीले बिठाइ गर्दैनन् होला भनेर मैले तिनका घरमा एक एक फल उहीँ घरमा चाखेपछि यहाँ बिठाइ हुँदैन भन्ने हिसाबले मैले 100 बाँडेँ सर।
200वटा चाहिँ बाँड्नुभयो, ए 100वटा बाँड्नुभयो।
यो 100वटा मैले यताउता बाँडेँ सबैलाई। अब कुनै कुनैले हुर्काउनु भएको छ, कुनैले त यो के हो यो लगाएर भोलि झाडी मात्रै हो भन्ने कुरा भयो। त्यो कारणले अहिले मेरो त सबै सक्सेस छ सर। अब फुल्न फल्न पनि सुरु छ।
निकै पहिले विदेश पनि जानुभएको रहेछ।
हजुर सर, म 2062 सालमा म मलेसिया गएँ सर। मलेसिया गएर 21 महिना बसेँ। अनि त्यसपछि अब कम्पनीमा त्यस्तै भयो, म आफू अलिकति बिरामी पनि भएँ सर त्यहाँ। त्यो कारणले फेरि फर्किएर आएर के गर्ने त भनेर म त्यो बिरामीको क्रममा स्याङ्जा सदरमुकाममा एकछिन बसेँ। मेरो भतिजो प्रकाश डुटेल सँग अब सँगै बसेँ। बाबुले मलाई त्यहाँ राम्रो चाहिँ सहयोग गर्यो। त्यसपछि म यहाँ आइसकेपछि अनि मैले व्यापार सुरु गरेको सर।
किरानाको व्यापार।
हजुर, किरानाको व्यापार सुरु गरेको, फलफुल किरानाहरू सबै। मैले त्यो बजारमा गएर अब सानो चाहिँ एउटा सटर लिएर बसेको थिएँ पहिला। अनि 10 वर्ष राम्रोसँग व्यापार गरेँ सर। त्यो ठाउँमै लगभग म एक नम्बरमै आउन सफल भएँ व्यापारको लागि। व्यापार गाडी है, अब यताउता सबै, अब मैले त्यहाँ घर अब जमिन सबै जोड्न सफल भएँ। अब बाबु नानीलाई अब त्यहीँ बसेर मैले चाहिँ अब काठमाडौँमा पढाएँ होइन। अहिले मेरो छोरी अब कोरिया छन्, अब पढ्नलाई गएको। त्यस्तै गरी अब बाबु पनि जाने प्रोसेसमा छ। अब बाबुलाई नजाऊ, यहीँ चाहिँ केही गर्ने हो भने। अहिले पनि किराना ठिक ठिकै छ सर। यसो खुद्रा माल मात्रै बेच्छु मैले अहिले। अनि गाडीहरू सबै बेचेँ मैले। अब गाडी बेचेर अनि यताउता गरेर यसैलाई अगाडि बढाउँदैछु मैले अहिले।
अबको ध्यान भनेको कृषि।
अबको ध्यान भनेको मैले यो जे जति सक्छु मैले यही कृषिमा लाग्छु भन्ने छ सर।
अनि बाख्रा र यो खेतीहरू बिचको अब सम्बन्ध त नङ र मासुको जस्तो भइ नै हाल्यो होइन।
हजुर हो,
अब मल तपाईँलाई चाहिहाल्यो, अब खेती गरेपछि मल आवश्यक भयो, त्यही भएर बाख्रा पाल्नु भएको मलको हिसाबले हेर्दाखेरि फेरि आम्दानीका हिसाबले पनि निकै राम्रै होइन।
हजुर राम्रो छ सर। सम्झना मैले यो A to Z काम गर्छु भनेर के सर, मल ल्याएर बिरुवालाई दिने, बिरुवाभित्र निस्केका घाँसहरूले बाख्रा हुन्छ, सबै इन्कम आफ्नो चाहिने कमाइ भयो नि त। त्यसरी मैले यो सबै हेरेर लगभग मैले बाख्रा पनि 250-300 पाल्ने विचार गरेको छु सर। मैले अब यो 150 रोपनी जति अब जमिन अहिले लिजमा ल्याएको छु। अब त्यहाँ घाँस खेती भइसकेपछि मैले त्यहाँ कोसे बाली अनि अकोसे बालीहरू होइन, त्यस्तो अब घाँस अब त्यो 3 तहका भुइँ घाँस, बुटियन घाँस अनि रुख घाँसहरू मिलाएर मैले चाहिँ घाँसको चाहिँ नि राम्रो उ गरेको छु सर अहिले। अब मैले 250-300 बाख्रा पाल्ने चाहिँ नि सोच छ सर। मसित त्यही फर्ममा पनि अहिले 200-250 बाख्रा अट्छ। अनि अहिले 135 अब राम्रोसँगै राम्रै छन्। अब झनै राम्रो हुन्छ, किनकि हिजो मैले यो बाख्राको विषयमा तालिम गर्ने विषयमा मलाई स्थानीय सरकार चापाकोट नगरपालिकाले मलाई राम्रो चाहिँ नि कार्यक्रम गरायो होइन। त्यहाँ विशेष गरी भेटनरी शाखा विमला म्याडम, विमला बुढाथोकी म्याडमले चाहिँ नि मलाई कन्ट्याक्ट गरेर ल आउनुहोस् तपाईँले यो गर्नु पऱ्यो भन्नुभयो। त्यसपछि म जिल्लाको भेटनरी तालिम लिएँ होइन, त्यहाँबाट पनि म सक्सेस भएँ। त्यसपछि अस्ति भर्खर मैले पोखरा प्रदेश सरकारको चाहिँ नि पशु सेवा कार्यालयले एउटा बाख्रा सम्बन्धी कार्यक्रम राखेको थियो। त्यहाँ गएर मैले समीक्षा फुयाल म्याडमले धेरै राम्रो जानकारी गराउनु भयो। त्यहाँका डक्टरहरू त्यहाँको भेडी फार्म हेर्न गइयो होइन, त्यहाँको अवलोकन यताउता गरियो, धेरै राम्रो रहेछ सर। त्यसमा मैले अहिले मेरो सोच के छ भने यो जिल्लामै लगभग चाहिँ सबैभन्दा बढी चाहिँ म आफैले गर्छु जस्तो लाग्छ है। अहिलेसम्म समग्रमा हेर्दा पनि यतिको गरेको अब सुन्तला खेती अनि आँप खेती लिची खेती गरेको देख्छु एउटा एउटा पाटो, कसैले बाख्रा पालन बङ्गुर पालन गर्नुहुन्छ तर हजुर यस्तो समग्रमा गरेको सायद म मात्रै होला जस्तो लाग्छ।
मिश्रित रूपमा गरे चाहिँ तपाईँले हो
त्यही पनि चापाकोटमा त सबैभन्दा बढी त मेरै छ। अब यो जिल्ला प्रदेशमै चाहिँ एउटा नमुना बन्ने सोच छ सर।
बाख्रासँगै यो फलफुलहरूमा, विभिन्न किसिमका फलफुलहरूमा चाहिँ।
हजुर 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 अझै मैले अझै जग्गा थप्ने अनि यो फलफुल पनि विस्तार गर्दै जाने, मेरो दाजुभाइहरू यताउता छरछिमेकलाई पनि अब लगाउनुहोस् है। जस्तै मैले यसबाट अब आम्दानी लिन थालेपछि उहाँहरूले पनि अब लगाउनु पर्छ है भन्दाखेरि मैले सस्तोमा बिरुवा, जस्तै मैले यो 350को दरमा बिरुवा ल्याएर लगाएँ भने मेरो अब ढुवानी पनि यताउता खर्च भयो सबै, त्यसमा पनि अब मैले 50-100मै बिरुवा उत्पादन गरेर दिने सोच छ सर। मैले सस्तोमा बिरुवा दिन्छु, म आफैले यसको चाहिँ यो ग्राफ्टिङ गरेर निकाल्ने होइन, यो कटिङ गरेर अनि यो पुस माघमा चाहिँ बिरुवा निकाल्नुपर्छ, त्यो पनि मलाई जानकारी छ। त्यसपछि अब बिजु बिरुवाबाट अब उमार्ने सबै यो सम्बन्धी कृषिमा मैले 4 वर्ष धेरै राम्रो धेरै अध्ययन गरेर लागेको छु सर। सकभर म आफै धेरै खट्छु। अब यसलाई सिँचाइ गर्ने, यताउता मलजल गर्ने अनि दिएर अब मेरो दाइ भाउजू होइन छोराछोरी अब घर परिवारबाट पनि राम्रो सहयोग छ दाइहरूबाट, अनि यताउता आफ्नो छरछिमेकबाट पनि राम्रो ल तपाईँले गर्नुभयो, पहिला त यस्तो गर्ने भन्ने थियो, अहिले गएर धेरैजना राम्रा कुरा गर्नुहुन्छ, धेरै सहयोग छ सर अहिले।
त्यही त, तपाईँले पनि अनि एकै किसिमको खेती अथवा एकै किसिमको पशुपालन गरे भए पनि त हुन्थ्यो नि त, किन मिश्रित रूपमा चाहिँ जानुभयो त?
यस्तो भयो क्या सर, यो के भयो भने मैले त्यही भनेँ नि त, A to Z भनेँ नि त। त्यो बिचबिचमा के हुन्छ भने जस्तै बाख्रो भएन नि, अब मैले अगाडि यो फलफुल लगाएँ, यसले आम्दानी अहिले कम दियो भने बाख्रोले दिन्छ, अब बाख्रोबाट त्यस्तो केही भयो भने फलफुलले दिन्छ, कुनैमा पनि चाहिँ ऊ भएन नि त। राम्रो आम्दानी छ सर यसमा। मैले पोहोर एउटैमा 23 किलो टिपिएको थिएँ है, पहिलो वर्ष फल्दै यो 3 वर्षैमा फल्यो, अनि एउटैमा 23 किलो भयो भने 23 त्यहाँ भयो,
त्यही त एभोकाडो र बाख्रा त भयो, अरू अरू पनि जोड्नुभयो नि त तपाईँले यहाँ धेरै कुराहरूलाई मिश्रित रूपमा गर्नुभएको छ।
हो हो हो, मैले आँप, अब आँप र लिचीको एउटा सिजन हुन्छ, जस्तो अब अभोकाडोको एउटा सिजन भयो, अनि अब बाख्रा त भइरह, अब त्यो त दैनिकी चाहिँ मैले
भने मतलब जे होस् क्यास चाहिँ फ्लो भइराखोस्, आइराखोस् भन्ने हिसाबले होइन, मिश्रित रूपमा जानुभयो।
भइरह आइराखोस् कि सर। हो हजुर हजुर, आइराखोस्, अब पैसाको खाँचो नपरोस्।
जग्गा पनि फेरि प्रशस्तै, अब एउटैमा मात्रै आश्रित हुँदाखेरि चाहिँ वर्षमा एकैचोटि मात्रै हुने भयो।
हो हो, एकैचोटि जस्तै अभोकाडो मात्रै लगाइयो भने वर्षमा एकचोटि मात्रै हुन्छ। अब यहाँ त 12 महिना आम्दानी लिइराख्न पाइयो सर।
त्यसले गर्दाखेरि चाहिँ अझै प्रेरित भएर अगाडि बढ्न सकियो, लागियो होइन।
हजुर हजुर। अब यो के छ भने सर, यो स्याङ्जा जिल्लाको हकमा सबैभन्दा मिलेको ठाउँ भनेको चापाकोट नगरपालिका। त्यसमा पनि यो के छ भने एउटा तराई भेग छ, तल्लो भेग जस्तो यो 6 7 8 9 10, त्यसपछि अब यो बिचको भेग भनेको यो पहाडी इलाका अलिकति थोरै माथि 500-700 हाइटमा भनेको यो 1 2 3 4 5, अनि त्यसमा पनि अब माथिल्लो भाग भनेको 1 2 3 4 5 को चाहिँ माथिल्लो भाग, त्यसमा पनि विशेष गरी यो सेहामको के यसलाई सेहाम भन्छ सर विशेष गरी है। पहिला यो सेहाम गाविस थियो, अहिले यो नगरपालिकामा गाभिएपछि अब यो नगरपालिकाको वार्ड नम्बर 5 भनेर यसलाई उ गरियो। त्यसमा पनि यो के छ भने यहाँनिर रामडाँडा भन्ने छ सर। यहाँ रामडाँडामा एउटा चाहिँ मनोकामनाको मन्दिर छ है, कोटकालिका छ यहीँ माथि। यहीँ चाहिँ अग्ला अग्ला डाँडाहरू यताउता अब घुमफिर गर्न आउने मान्छे यहीँबाट प्याराग्लाइडिङ हुन्छ होइन। त्यसको लागि अब यो नगरपालिकाले अनि तपाईँको यहाँ कार्यक्रम यो नगर उ गर्दाखेरि त्यति बेला यहाँ प्याराग्लाइडिङ यताउता हुन्छ। धेरै सम्भावना बोकेको सर। मैले यसो हेर्दा म 4-5वटा देशहरूमा गएँ, जस्तो बङ्गलादेश, इन्डिया होइन, श्रीलङ्का अनि मलेसिया अनि दुबई, यहाँनिर यो सबै ठाउँमा जाँदा सबैभन्दा राम्रो हाम्रो नेपाल, नेपालको पनि त्यो मध्ये पनि सबैभन्दा राम्रो हाम्रो चापाकोट भन्ने मलाई लाग्छ सर। किनकि हजुर हजुर, यो एकदम
फेरि एकदमै सेन्टर ठाउँ रहेछ यो, नारायणघाट जान पनि सजिलो रहेछ होइन, पाल्पा यहीँ अगाडि, पोखरा नजिकै,
हजुर धेरै सजिलो हो सर। यो त सर जस्तै यो शरीरको मुटु के जस्तो मुटु कलेजो फोक्सो हुन्छ नि, जस्तो माझ यसैले शरीरलाई चलाउँछ भन्दा चाहिँ यसले नेपाललाई चलाउँछ जस्तो मैले लाग्छ सर यो। किनकि चापाकोट धेरै राम्रो, यहाँ उर्वर जमिन छ, यो हावापानी हजुर करिडोर यहीँ नजिकै चाहिँ करिडोर छ है।
करिडोर फेरि रहेछ होइन,
अनि फेरि यहाँ हाम्रो चाहिँ यो ढलान पिच छ, यस्तै हाम्रै आफ्नै दाजु
बाटो फेरि सबै ठाउँमा पिच भएर आएको रहेछ,
हजुर हजुर, जस्तै पूर्व सांसद भगवत प्रकाश दाजीले चाहिँ पार्नु भएको बाटो यो सांसद कोषबाट आएको आफ्नै ठाउँमा हाल्नु भएको, उहाँले यो ठाउँलाई धेरै राम्रो गर्नुभएको छ। उहाँ हजुर उहाँहरूको मलाई धेरै सहयोग छ।
एकदमै विकसित ठाउँ रहेछ यो
अब मेयर साहबले पनि अब तिमीलाई के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो यसो केही पऱ्यो सम्झन है भन्नुभएको छ, धेरै आश्वासन दिनुभएको छ, धेरै खुसी छु सर। अब अरूसँग लिएर यो गरौँला ऊ गरौँला भन्दा पनि उहाँहरूको चाहिँ नि आशीर्वादले अहिले म यहाँसम्म पुगेको छु। भोलि गएर मेरो सोच त धेरै चाहिँ नि अब यसैले तपाईँको केही नभयो भने वर्षमा 40-50 लाख आम्दानी सजिलै आउँछ भन्ने मलाई लाग्छ सर।
सबैतिरबाट
हजुर सबैतिरबाट आफ्नो चाहिँ नि नाफा मात्रै 40-50 लाख हुन्छ भन्ने आशा छ सर, र हुन्छ पनि सर।
आशा छ।
फेरि
अहिलेसम्मको लगानी कति पुग्यो तपाईँको?
लगानी मैले करिब 1.5 करोड जति गरेको छु सर, बाख्रामा अनि पसलमा अनि यता चाहिँ नि यो बिरुवाहरूमा सबै गर्दा जग्गादेखि लिएर सबै। अलिकति मेरो पहिला 20-22 रोपनी बुवाको जग्गा थियो होइन, त्यो अब हामी दाजुभाइ छुट्टाभिन्दा हुँदा मेरो त्यति जति थियो, पछि मैले सबै किन्ने क्रममा यताउता अहिले मेरो 1.5 करोड जतिको मेरो लगानी छ सर यस।
लगानी देखिन्छ त्यो जग्गाको भ्यालुसहित जोड्दा।
हजुर जग्गाको भ्यालु सहित जोड्दा सस्तो सस्तैमा किनेँ मैले जग्गा त। अब त त्यो जग्गा रोप एक रोपनी बराबर एउटै रुखले दिन्छ भन्ने लागेको छ।
जे होस् तपाईँले जे गर्नुभयो एकदमै राम्रो खेती गर्नुभएको भन्ने देखिन्छ हामीले हेर्दाखेरि पनि। एभोकाडो एकदमै बेस्ट हुँदै हो होइन, यो अब यो फेरि धेरै वर्ष हुने,
हजुर सर, हो हजुर, यो मानव स्वास्थ्यको लागि एकदमै राम्रो सर। यो बिरामीले, साना बाबु नानीहरूले अनि बुढापाकाहरूले जस्ताले पनि खान मिल्ने र जस्तो बेलामा पनि खान हुने, यो जसरी खान पनि मिल्छ सर। यो यसलाई यत्तिकै खान पनि। मेरो त अझै के भयो भने पहिला वर्ष मैले यो सबैले यो नमिठो नमिठो होइन, यस्तो यत्तिकै मिठो हुँदैन भन्ने कुरा भयो के अरे, अब काँचो मेवा जस्तो लाग्यो भन्ने कुरा भयो। त्यसपछि यसमा के छ भने यो खाइराखेपछि यो नभई हुँदैन कि सर, त्यो पल्किन्छ, यति मिठो हुन्छ नि यो, यस्तो स्वाद छ नि, यसलाई घिउ फल भन्छ, यो राजा फल, पहिला पहिला राजाहरूले खाने भन्ने सुनिन्छ।
यो पल्किन्छ मान्छे।
मैले एउटा दुइटा कार्यक्रममा पूर्वतिरको साथीहरू, धनकुटातिरको साथीहरू अनि लिएर पश्चिमका साथीहरूसँग पनि यसो उहाँहरूको इन्टरभ्यू मैले यताउता हेरेँ। उहाँहरूले भन्नुभयो यो राजाले 2035 सालमा राजा बेलायत जाँदाखेरि बेलायतको राजाले तपाईँलाई नेपालमा के के छ भनेर यसो बुझ्दाखेरि त्यो यसो गफगाफ गर्दाखेरि यस्तै छ भने यहाँ यस्तो यस्तो फल पनि छ, यसलाई अभोकाडो भन्छ, यो लगेर तपाईँले वरिपरि लगाउनु र तपाईँले यो लगाइसकेपछि पछि अनि आफूले खानु अनि रहेछ भने त्यहाँका जनताहरूलाई बाँड्नु भनेर दिनुभएको रहेछ तिनवटा फल। त्यो ल्याएर चाहिँ नि त्यो यहाँ लगाएर त्यसपछि चाहिँ अगाडि बढेको भन्ने मैले सुनेको छु सर। त्यही भएर राजाहरूले खाने, अब राजा बडाले खाने भनेपछि अब किनेर खान हामी गरिब किसानले सकिँदैन। त्यो भएर हामी आफैले लगाएपछि त जति पनि खान पाइयो र व्यापार पनि गर्न पाइयो। अब यसको व्यापार मैले हेरेको सर, मैले अघिल्लो साल एकजना मसँग इन्डियाबाट साथी आउनुभएको थियो, त्यो नेटबाट कन्ट्याक्ट भएर उहाँले भन्नुभयो यो जति पनि फल्छ मलाई ल्याउनुहोस्, यहाँको रेट के चल्छ म आफै दिन्छु, मेरो आइसक्रिम फ्याक्ट्री छ होइन, यो आइसक्रिमको लागि धेरै राम्रो छ यो, मलाई दिनुहोला भन्नुभएको छ। हुन्छ हेरौँ अब कस्तो हुन्छ यहाँको होइन भने। अब जति टन भए पनि मैले अब यति लगाऊँ कि अझै लगाऊँ सर, फेरि भोलि बिक्दैन कि भनेको तपाईँले यति मात्रै होइन, यो जिल्लैभरि नेपालैभरि लगाए पनि यसको मार्केट छ, ढुक्क लगाउनुहोस् भनेर भन्नुभयो। म चाहिँ नि त्यसपछि झन् धेरै खुसी भएँ सर। म यसैमा बिहान 4 बजेदेखि साँझ 8 बजेसम्म म यही भित्रभित्रै हुन्छु सर। यहाँ यो किन यो रात पऱ्यो होला, अलि लामो भइदिए हुन्थ्यो दिन भन्ने लाग्छ सर मलाई।
अनि यो यहाँभित्र यहाँ वरिपरि नै यो लिची आँप पनि छ तपाईँको?
हजुर हजुर, लिची आँप पनि छ। माथि अर्को प्लटमा यो एबिसी छ सर, मेरो तिनवटा छ। पहिलो माथिको प्लट 31 रोपनीको छ, अनि फेरि यहाँ चाहिँ 16 रोपनीको प्लट छ, यहाँ 18 रोपनीको प्लट छ। यस्तै गरी 3-4वटा प्लटहरू। अमिलो छुट्टै छ, त्यसपछि यो अवगाडो लगभग छुट्टै छ, आँप छुट्टै छ, छुट्टा छुट्टै चाहिँ लगाएको छु सर मैले।
लिची आँप पनि फल्न थालिसक्यो?
फल्न थालिसकेको छ सर। आँपहरू लगभग 100को हाराहारीमा फुलेका छन्, अनि लिची पनि 2-4वटा फुल्दैछन् सर अहिले। अनि अवगाडो 400मा लगभग तपाईँको 300 जति फुलेको छ सर अहिले।
अबको 2-3 वर्षपछि त तपाईँको लगभग सबै नै
हजुर, सबै नै फुल्छ सर। यो के रहेछ भने सर, यो फुल कुनै कुनै हजुर यसमा त अब दानै लाग्छ।
दानै लाग्छ नि अब त, होइन?
र यो के छ भने यसलाई परागसेचनको लागि यो छुट्टा छुट्टै जाति कि सर, जस्तै यो ह्यास भयो, अनि त्यो गोयन भयो, त्यो रेड भयो, यस्तो फरक फरक भयो भने के हुँदो रहेछ भने दिनमा एउटा फुल्ने झर्ने, अर्को रातिमा फुल्ने, त्यो भएर पनि फल राम्रो लाग्दो रहेछ। र यसको लागि यो परागसेचनको लागि मौरी पालन चाहिँ नि धेरै राम्रो हुन्छ सर। त्यो कारण मैले केही मौरी पनि अब चाहिँ नि यी चाहिँ बुटाहरू हुर्किसके, अब मौरी पनि केही राखौँ कि भन्ने सोचमा छु सर। अब
अनि सिँचाइको सुविधा चाहिँ कस्तो छ?
सिँचाइको सुविधा सर यहाँ यसो मैले पाइपबाट चाहिँ नि लगाएको छु। अब अहिले त अब बर्खाको टाइममा त अब खोला बन्ने भयो होइन, अब जहाँ कुलोबाट पनि लगाउन मिल्ने छ। अब यो हिउँदको समयमा मैले पाइपबाट थोरै थोरै पानी त त्यति ठुलो छैन, उतातिर दुईवटा ब्लकको चाहिँ अहिले पानी सुकिसक्यो, त्यसको लागि मैले सिँचाइको लागि यो जिल्ला ज्ञान केन्द्रमा चाहिँ नि उ गरेको छु, मैले त्यहाँ भरेको छु। त्यहाँ सरहरूले, ईश्वरी सरले अनि प्रधानमन्त्री कृषि परियोजनाको हाकिम सर अस्ति आउनुभएको थियो होइन, ईश्वरी सर उहाँ ज्ञान केन्द्र आउनुभएको थियो, अनि भेटनरी शाखाको रूपेश श्रेष्ठजी आउनुभएको थियो, उहाँहरूले यहाँ हेरेर जानुभएको छ। भेटनरी शाखाले चाहिँ नि अब बाख्रामा यसो चाहिँ नि हुन्छ हेरौँला भन्नुभएको छ। र कृषि प्रधानमन्त्री परियोजनाको त्यो कार्यालयले अहिले त्यो फर्म बनाउने अब 4 लाख बराबरको कार्यक्रम छ, तपाईँलाई एउटा चाहिँ कार्यक्रम हामी दिन्छौँ, तपाईँले राम्रो गर्नुभएको रहेछ भन्नुभएको छ, उहाँले आश्वासन दिनुभएको छ सर। अब यो ट्याङ्की पाइपको लागि मैले सम्झौता गरेर आएको छु। यस अब यो पानीलाई चाहिँ एक ठाउँमा सङ्कलन गरेपछि सजिलो हुन्छ।
जस अहिले जसोतसो चलाइरहनु भएको छ।
अहिले जसो तसो चलाएको छु सर, म आफै खटेर कहिलेकाहीँ त अब गाग्रीमा बाल्टीमा बोकेर पनि माथि अब मोटरको अहिले लाइन जान्छ यता त्यता, अब सबै सम्भव हुँदैन, त्यो कारणले म आफै पनि साना साना बिरुवालाई बोकेर हाल्ने यता त्यता गरेको छु।
अनि तपाईँको यो जग्गाहरू चाहिँ समुद्री सतहदेखि कतिदेखि कति उचाइसम्म पर्छ?
यो 500देखि 700सम्म छ सर।
माटोको क्वालिटी कस्तो खालको छ यहाँको?
माटोको पिएच राम्रो छ सर, 7.5 छ यो खेतको।
सबैतिरको?
होइन, यो जुन खेतको अलि माथि बारीमा अलिक कमी छ, त्यसको लागि मैले यो पिनाहरू अनि चाहिँ अब चुन, अब त त्यसलाई चाहिने तत्त्वहरू है, अब मैले विशेष गरी त बाख्राको मलै हालेको छु सर। त्यो मल पनि अब वर्षको दुईचोटि मैले यसलाई यो फेरोमा दिइराखेको छु सर।
अनि यो बाख्राको मल चाहिँ एभोकाडोको लागि राम्रो हुँदो रहेछ?
राम्रो हो सर। मललाई पकाउनुपर्छ सर, पहिला मललाई फर्काउनुपर्छ, त्यसलाई पकाउनुपर्छ। त्यसपछि मैले OWDC झोल पनि मैले युज गर्छु सर, त्यो अर्ग्यानिक झोल मैले यो काठमाडौँबाट ल्याएको सर। के भट्टराईजी, विमल कुमार भट्टराईजीले मलाई चाहिँ पठाइदिनु भएको थियो, मेरो बाबु गएर चाहिँ ल्याएको।
विमल कुमार भट्टराई।
त्यसबाट मैले 1 लिटर ल्याएर अहिले मैले धेरै नै चाहिँ गराइराखेको छु सर। त्यही मल युज गर्छु, त्यसैले सिँचाइ गर्छु। र त्यो बाख्राको मूत्र पनि त्यसलाई जम्मा गरेर त्यो सबै मिक्स गरेर यहाँका जुन झारपात असुरोदेखि लिएर अन्य चाहिने सबैलाई कुहाएर
बाख्राको मल सबै खेतीमा युज हुन्छ जे होस्,
सबै खेतीमा युज हुन्छ सर। त्यसलाई जान्नु पऱ्यो, पकाउनु पऱ्यो, सिधै हाल्नु भएन सर।
त्यो सिधै चाहिँ हाल्नु भएन होइन?
काँचो मल हाल्ने अनि मल धेरै राखियो भने यी बिरुवालाई पनि झन् नष्ट गर्छ।
त्यही त, त्यसमा त धेरै एसिड हुन्छ भन्छन्।
यो कति उमेरको बिरुवा हो त, यसलाई कति चाहियो त, आफूले चाहिँ यसो हेरेर जमिन कतिको मलिलो छ त्यही अनुसारको मल दिने हो सर। म आफैले चाहिँ सबै व्यवस्था गर्छु र खेतरा लगाएर
कति महिनामा मल हाल्नुहुन्छ यहाँ? बाख्राको बड्कुला सङ्कलन गरेपछि त्यसलाई के के गर्नुहुन्छ र कहिले हाल्नुहुन्छ विशेष?
यस्तो छ सर। त्यो बर्कौँला मैले सङ्कलन गर्छु, एक महिना जति एउटा खाडलमा राख्छु। मैले त्यो बाख्राको अर्को खाडलमा राखेर फर्काएर त्यसलाई ढाकेर अनि 3 महिना पुगिसकेपछि त्यो निकालेर राख्छु सर। थोरै थोरै राख्छु सर, लगभग 25देखि 30 किलोको हाराहारीमा राख्छु एक बोट बराबर। त्यही पनि बोट हेरेर सानालाई त थोरै 2-4 किलो राखे नि भयो, ठुल्ठुलोलाई 25-30 किलोसम्म राखेको हुन्छु। मैले यो विषादी चाहिँ नि उ गरेको छैन सर, यो रासायनिक मलहरू मैले युज गरेको छैन। किन हजुर सबै प्रायः गरेँ, किनकि रासायनिक मल हालेपछि पछि गएर यसको जुन ग्रेडिङ अनि यसको क्वालिटी त चेक हुन्छ होइन।
सबै प्राङ्गारिक।
जस्तै हाम्रो नेपालमा खपत भएन र बाहिर पठाउनु पऱ्यो भने त क्वालिटी चेक हुन्छ, त्यसको लागि पनि अर्ग्यानिक भयो भने त राम्रो मूल्यमा जान्छ। अब यो प्राङ्गारिक मलले चाहिँ नि भएन भने, कसै भएन, फल लागेन भने त्यो युज गर्ने हो बल्ल। के छ भने मैले त देखिरहेको सर, अहिले गडौली मल यता त्यता अहिले हाम्रो यो पात पतङ्गरदेखि लिएर गाई भैँसीका मलहरू छन्, यो माटोको लागि एकदमै चाहिँ उर्वर गर्छ। जुन रासायनिक मल भनेको के हो भने यो माटोको चाहिँ नि रास हराउँछ क्या सर, यसले झन् पछि गएर झनै नराम्रो गराउँछ। अहिले हामीलाई इन्डिया र चाइनाले पनि के गरिराखेको देख्छु भने मैले यो रासायनिक मलहरू त्यताबाट ल्याएर नेपालको जमिनलाई चाहिँ यो चाहिँ उर्वर नहुने, यसको चाहिँ नि रासको खतम गर्दै हामीले यो नेपालीहरूलाई सबै चाहिँ हामीले खाद्यान्नदेखि लिएर सम्पूर्ण यिनीहरूलाई बेच्न पाए नेपालीले हो अर्ग्यानिक गर्ने, यतातिर चाहिँ यहाँ चाहिँ धेरै बिमार फैलाउने यता त्यता गरेर हाम्रा हस्पिटलहरू हाम्रा चाहिँ उद्योगहरू चल्छन् भन्ने सोच छ सर, मलाई त्यस्तो लाग्छ।
उनीहरू चाहिँ अर्ग्यानिक गर्ने, हामीलाई चाहिँ होइन।
त्यो कारणले पनि यहाँबाट अर्ग्यानिक सुरु गरौँ न, मबाटै सुरु गरौँ भनेर म एकदम लागि परेको छु सर।
एकदमै राम्रो गर्नुभयो तपाईँले यो। अनि अहिले चाहिँ नि एकदमै क्यास फ्लो हुने भनेको त बाख्रा नै हो तपाईँको,
बाख्रा नै हो सर एकदमै। अब बाख्रा त दैनिक मैले कारोबार गरिरहन्छु। अस्ति पनि मैले 4वटा चाहिँ नि खसीहरू बेचेँ है, जस्तै हिजो मैले 5वटा पाठीहरू बेचेँ। अब मैले वालिङ नगरपालिका 12मा सिर्सीकोट नरबहादुर चाहिँ गुरुङ दाइले लानुभयो होइन, आज गाडीमा पठाइदिएँ। त्यस्तै यसरी मैले चाहिँ बाख्राहरू धेरै ठाउँमा पठाएको छु सर, पाल्पातिर, गुल्मीतिर, जस्तो अब पर्वत, अब कास्की पनि अस्ति मैले पठाएँ, जस्तो तनहुँ यहीँ सिमाना होइन, उता तनहुँतिर पनि पठाउँछु यहीँ।
पाल्पा नजिक होइन, यहीँ जान्छ।
हजुर हजुर, यहीँनिर पनि अब कुनै अब यो नगरपालिका हजुर यहीँ आउँछन् सर।
जस यहाँ फार्ममै आउँछन् किन्ने मान्छे, कहीँ जानै पर्दैन।
म बजारीकरण यहीँ फर्ममा जति भयो भने बिक्छ, समस्या छैन।
बाख्रामा चाहिँ समस्या छैन,
बुढी बाख्रा अनि पठेग्रीहरू अनि बोकाहरू, साना पाठाहरू, खसीहरू समस्या छैन सर। ल मसँग यति छ, ल आउनु पऱ्यो भनेपछि आइहाल्नुहुन्छ, त्यही पनि आफै खोज्न आउनुहुन्छ।
अरूको जस्तो बजार नपाइएला कि भन्ने डर बाख्रामा छैन।
छैन छैन सर, एकदमै छैन। एकदमै व्यापार राम्रो छ बाख्रामा। के छ भने हामीले अब कसरी चलेको छ त्यसरी दिनु पऱ्यो होइन। जस्तै अब यहाँबाट नजिकै पोखरा 3 घन्टामा पुगिन्छ सर, गाडी यहीँ घरबाटै मेरो फर्मबाटै छुट्छ दैनिक है। त्यहाँ मैले पोखराको बजार पनि बुझिरहेको हुन्छु। अनि वालिङ बजार छ, जस्तो रामपुर बजार छ, गल्याङ बजार छ, यहीँ चापाकोटमै खपत हुन्छ। राम्रो छ सर बाख्राको।
वर्षमा कति जतिको कारोबार हुन्छ बाख्राबाट?
मैले बाख्राको यसो छ सर, मैले पहिला 8-10 वटाबाट सुरु गरेको, अहिले मसँग करिब चाहिँ 135 छ। अनि त्यो मध्येबाट पनि बिचबिचमा मैले लगभग सर वर्षमा अहिलेसम्मको मैले 4 वर्षको पिरियडमा अहिले यो वर्ष चाहिँ नि राम्रो व्यापार होला।
कति जतिको होला यो त?
मैले यो वर्ष 20-25 लाखको व्यापार गर्छु बाख्रामा। राम्रो छ, आफै खटिया छ है, परिवारै हामी परिवारै लागिएछ, त्यो कारणले पनि बाख्रामा राम्रो छ सर। त्यसलाई घाँस, हरियो घाँसको चाहिँ नि बढी उ गर्नु पर्यो।
आधी चरणमा आधी थुनेर होइन तपाईँको?
हजुर त्यही हजुर खसी बोका साना पाठापाठीहरू घर रहन्छन् अनि 70को हाराहारीमा जङ्गल जान्छन् सर चर्न।
खसी बोका थुन्ने, बाख्रा चराउने। चराउने ठाउँ प्रशस्त छ।
छ सर, चराउने ठाउँ चारैपट्टि छ।
कति रमाइलो ल, कति राम्रो है।
अति रमाइलो छ सर, चराउनु पनि सजिलो छ। दाइ जानुहुन्छ, मेरै दाइ होइन, अब उहाँले चाहिँ राम्रोसँग चराएर ल्याउनुहुन्छ। बिहान लगभग 10 बजेको हाराहारीमा हामीले जङ्गल पठाइन्छ, दिउँसो 3-4 बजेतिर आउँछन्। अहिलेसम्म अति रमाइलो छ। कुनै चाहिँ नि त्यस्तो जङ्गली जनावरहरूले अहिलेसम्म कुनै पनि क्षति बनाएको छैन सर।
अब यो पछिल्लो समय चाहिँ नि विशेष गरेर बोयर बाख्रा पाल्ने किसानहरूको मैले केही अस्ति कार्यक्रमहरू पनि प्रसारण गरेको थिएँ होइन, असफल भएका किसानहरूको बाख्रा पालनमा त्यस्तो दिन त तपाईँकोमा आउँदैन नि।
हजुर मेरोमा आउँदैन, किनभने सर मैले त्यो उहाँ के हुन्छ भने बोयर पालनमा अब एउटा सानो चाहिँ नि बोका पठेग्री किन्नु पऱ्यो भने अब 2 लाख 2.5 लाख 3 लाख रुपियाँ पर्छ।
म त्यसमा गएको छैन सर। मैले एउटा बोयर बोका मलाई एकदमै मन लागेर बरु जति पर्ला म ल्याउँछु भनेर म चितवन गएर मैले एउटा 1,90,000मा मैले एउटा बोयर बोका ल्याएँ सर होइन। त्यो बिउको लागि मैले केही महँगो मानेको छैन सर। त्यसबाट धेरै राम्रो निस्किएको छ अहिले ग्रोथ। अब बच्चा जन्मिँदै अहिले मसँग इन्डियाको राजस्थानबाट मैले दुईवटा माउहरू ल्याएँ होइन। त्यो माउमध्ये एउटाले 4वटा पायो, 3टा पाठा एउटा पाठी, अर्को मुडुले 3टा पाठा मात्रै पायो। धेरै राम्रो चाहिँ नि हुन्छ। अनि फेरि अहिले त के छ भने अब बोयरको मसँगै अब मैले निकालेँ, अब त्यो हार नाताको लागि अहिले मैले के गर्छु भने सार्छु कि सर, कुनै फर्मसँग कन्ट्याक्ट गरेर त्यहाँको बोका मैले ल्याउँछु, मेरो बोका मैले त्यहाँ दिन्छु। मैले त्यही गरिराखेको छु अहिले। अहिले मैले अब पैसा हालेर बोका किनेर ल्याउन परेको छैन सर।
जस टोटल्ली बोयरमा जानुभन्दा बोयर क्रसमा जाँदा चाहिँ खरीसँग क्रस गराउँदा राम्रो हुने रहेछ।
हो खरी हजुर एकदमै राम्रो सर। हो एकदमै त्यो बोयरको मात्रै लगानी धेरै भयो। मैले अस्ट्रेलियाबाट यतिमा ल्याएँ उतिमा ल्याएँ, यसो भयो त्यसो भयो, यति रुपियाँ किलो 5,000 रुपियाँ किलोसम्म भन्नुहुन्छ। हामीले त 500 रुपियाँ किलोमा दिन सक्यौँ कि सर। क्रस गरेपछि राम्रो ग्रोथ आउँछ। मैले अस्ति 5 महिनाको पाठो मैले जोखेको 35 केजीसम्म भयो।
खरीसँग क्रस गराएको
हजुर खरीसँग क्रस गरेको एकदमै राम्रो। अहिले पनि त्यहाँ देख्न सकिन्छ खसी छ धेरै राम्रो। अब 7 महिनामा 42 किलो, यस्तै गरी अब एक वर्षमा 60-65 किलोसम्म हुन्छ सर। त्यसमा खुवाइमा भर पर्छ कि सर, बाख्रालाई कसरी खुवाउने त, के के खुवाउने त, हरियो खुवाउने, सुक्खा खुवाउने होइन, पानीको मात्रा कति छ, घाँस काटिसकेपछि ओइलाएर खुवाउनुपर्छ कुनै पनि घाँसहरू। बाख्रालाई सुक्खा चिजले बढी छिटो ग्रोथ आउँछ। अब माउ बाख्राहरूलाई अनि तिनीहरूलाई तन्दुरुस्त राख्नको लागि त्यति धेरै मोटो गराउनु पनि हुँदैन, फेरि बाली गएर उल्टने समस्या हुन्छ। अनि प्रजननमा चाहिँ हार नाता गर्नु हुँदैन, त्यसलाई अब 7-8 महिनाभन्दा अगाडि चाहिँ बोका दिनु हुँदैन, एक वर्षभन्दा पहिला त्यसलाई उ गर्नु हुँदैन। ती कुरा ख्याल गर्नु पऱ्यो कि सर। पहिला सबैभन्दा पहिला मैले के भन्छु भने बाख्रा पालनको लागि पहिला तालिम लिनुपर्छ सर, र घाँस खेती गर्नुपर्छ। 1-1.5 वर्ष अगाडि नै मैले कति बाख्रा पाल्ने त्यो योजना बनाएर घाँस खेती गरेर अनि बाख्रा पालियो भने सक्सेस भइन्छ। होइन भने बाख्रा ल्याएर खोरमा राख्ने, त्यसपछि घाँस लगाउन सुरु गर्ने भने भोलिबाट के हो भने बाख्रालाई त चाहियो त अहिले खान।
जे होस् बोयर क्रस चाहिँ ठिक छ गर्दाखेरि,
बोयर क्रस एकदम राम्रो छ सर, त्यसबाट एकदमै राम्रो हुन्छ।
खरी पाल्ने, बोयर ल्याउने, बोका क्रस गराउने, निकाल्ने,
हजुर मैले मेरो पहिला सुरु के भयो भने सर, म ब्याङ्कमा, म व्यापारको क्रममा म चापाको सुन्तौली टारको ब्याङ्कमा जाने पैसा पठाउनलाई म त्यहाँ गइरहेको थिएँ। जाँदा जाँदै एकजना बाटोमा मेरो दिदीको घर छ, तुलसा तिवारी दिदीको घर होइन, उहाँ चाहिँ जाँदाखेरि त्यो पाठी काट्नलाई ठिक्क तयार पार्नु भएको रहेछ। मलाई पाठो जस्तो लाग्यो, हामीले अब मासु खाने मान्छे होइन, पाठो काट्नु भएको रहेछ, यसो पसेर भनेर जान्छु र आएर मासु लिएर जानु पऱ्यो भने म पसेँ। पस्ने क्रममा यो पाठो काट्न लाउनु भएको भनेको होइन, पाठी हो भन्नुभयो। ओहो यति राम्रो पाठी त नकाट्नु, यो त माउ पाल्ने लागेको रहेछ भन्नुभयो। म व्यापार गर्ने मान्छे, मैले पहिला चाहिँ बाख्रा पालनको सोच पनि थिएन। त्यस पछाडि मलाई एकदमै त्यो नकाटे हुन्थ्यो भन्ने भयो। 6500मा चाहिँ त्यो बाख्रा काट्ने भन्ने कुरा रहेछ। त्यसपछि बरु मैले 7500 दिन्छु, मलाई दिनुहोस् भनेको, हुन्छ बाबु लैजानुहोस् भन्नुभयो।
लिएर आउनुभयो।
अनि दिदीले दिनुभयो र मैले त्यहाँबाट ल्याएर त्योबाट सुरु गरेको। पहिला बेतमा एउटा पायो, दोस्रो बेतमा दुईवटा पायो, अहिले तिनवटा पाएको छ सर त्यसले। त्यहाँबाटै सुरु भएको। त्यसपछि पछि गएर दुई चारवटा दुई चारवटा मेरै ज्वाइँ मणि खनाल, खनाल बहुद्देश्य बाख्रा फार्मबाट मैले चापाकोट 10बाट ज्वाइँकोबाट ल्याएँ। उहाँले मलाई मिलाएरै दिनुभयो, दाइ ल तपाईँले यसरी गर्ने भएदेखि म कहीँबाट लैजानु होइन अब भनेर उहाँले मिलाएर दिनुभयो। ल्याइसकेपछि मैले त्यहीँबाट सुरु गरेको। अहिले मसित 135 छ सर है। अब अहिले बेच्न लगभग 30-35वटा, अहिले 47वटा पाठाहरू छन् साना ठुला गरेर। अब दैनिक व्यापार गर्न पुग्छ सर मलाई, दैनिक चाहिँ आम्दानी 4-5 हजार 8-10 हजार दैनिक चाहिँ नि मसँग कारोबार हुन्छ सर।
अब थोरै तपाईँले गर्नुभएको यो एभोकाडो खेतीको बारेमा चाहिँ अलिकति यो कसरी गर्ने, कस्तो ठाउँको छनौट गर्ने, कति बाई कतिमा रोप्ने भन्ने खालको अलिकति टेक्निकल कुराहरू चाहिँ यो नयाँ किसानहरूलाई पनि अलिकति काम लाग्छ होइन।
हजुर हजुर हजुर
यो तपाईँको अनुभव बताइदिनुहोस् न, कसरी गर्नुभएको थियो, अहिले यसो हेर्दाखेरि केही गल्ती गरेछु मैले, यो चाहिँ सुधार्नु पर्ने रहेछ भन्ने के के पाउनुभयो?
हजुर। हो, त्यसको लागि मैले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू कृषि सम्बन्धी उहाँहरूको चाहना हुन्छ भने कसरी गर्ने, किन गर्ने होइन, यसको चाहिँ सम्भावना के छ, कति कतिमा लगाउने भने उहाँले बुझ्न चाहनुहुन्छ भने मैले के भन्छु भने सबैभन्दा पहिला म कुन तहमा, हामी कुन तहमा छौँ होइन, यो कतिदेखि कतिसम्म समुद्र सतहदेखि 1500-1700 मिटरसम्म हुन्छ सर, यो एकदमै राम्रो। म आफूले चाहिँ एभोकाडो।
एभोकाडो
अनि त्यसमा के छ भने यसको माटोको पिएच 5.5देखि 7.5सम्म हुनुपर्छ र यो मलिलो माटो हुनुपर्छ यसको लागि। जस्तो अब मान्छेले भन्छ नि भिर पाखा पखेरा लगाए पनि हुन्छ भन्ने कुरा छ नि, त्यो चाहिँ नि हुँदैन सर, किनभने यसलाई पनि माटो चाहिन्छ, यो पनि बन्नु पऱ्यो, आफ्नो सबै कुरा लिनु पऱ्यो। त्यो हिसाबले यसलाई के छ भने मैले सबैभन्दा पहिला के भन्छु भने यो जस्तो आफ्नो जग्गा छ नि त्यही अनुसारको चाहिँ योजना गराउनु पर्यो। जस्तो हामीले अब ठुला ठुला अब सुर्गाहरू चाहिँ ठुला ठुला गरा बनाएर अनि यसलाई ठुलो यसो गर्छु भन्नभन्दा पनि जस्तो छ त्यस्तै त्यही गरेर यसलाई 3 बाई 3 फुटको खाडल खन्ने, भिया आकारको खाडल खन्ने। यो कहिले खन्ने भने सर यो अहिले यो फागुन चैतमा चाहिँ खन्ने। त्यसपछि यसलाई यो राम्ररी चाहिँ यो खाडल पोलेर अब यो कसिङ्गरहरू राखेर त्यसलाई जलाएर त्यसपछि त्यहाँ पाकेको मल माटो बलुवा मिक्स गरेर अनि त्यो खाडल भरेर 15 सेन्टी जति माथि एउटा झिँदो बिचमा गाडेर राख्ने। त्यसपछि यो बर्सातको पहिलो पानी परिसकेपछि अनि बिरुवा रोप्नुपर्छ सर। बिरुवा रोप्दा करिब 1 वर्ष पुगे बिजु बिरुवा अनि 1 वर्ष पुगेको लगाउनुपर्छ, त्यसमा राम्रो हुँदो रहेछ। मैले यहाँ पनि के गरेको छु भने 6 महिनाको 9 महिनाको 1 वर्षको बिरुवा त्यसमा मैले विचार गरेको सबैभन्दा राम्रो 1 वर्ष पुगिसकेको बिरुवा लगाउँदा राम्रो हुन्छ सर। यो लगाउँदा सम्म ठाउँ छ भने 10-12 मिटरमा लगाउनु होला, 10-12 10-12 मिटरमा, त्योभन्दा नजिक लगाउनु हुन्न। यदि भिरालो जमिन छ भने, त्यस्तो सुर्के जमिन छ भने 7-8 मिटर 5 मिटरदेखि माथि लगाउँदा हुन्छ। यो मैले के भयो भने सर, मैले त अब बिरुवा यति छ यतिमै चाहिँ लगाउनु पऱ्यो मिलाएर भन्दा मैले थोरै बाक्लो लगाएको छु। मैले माथिल्लो एउटा पलटमा पछि थोरै बुझिसकेपछि त्यहाँ 10-12मै लगाएको छु अर्कोमा। यसमा के छ भने अलिकति नजिक त्यहाँको र यहाँको दूरी लगभग 5-6 मिटर 5-6 मिटरमा छ सर। यो अलि नजिक जस्तो लागेको छ, यसलाई पछि छाँटकाँट गरेर अब राम्रा बिरुवालाई राखेर अनि नराम्रो छाँटकाँट गर्ने विचार छ सर।
तपाईँले गरेको गल्ती भने चाहिँ अलि नजिक नजिक लगाइएछ भन्ने चाहिँ लाग्यो।
हो, थोरै नजिक लगाइएछ। अर्को कुरा के छ भने यसलाई यो हिउँदमा जस्तै यो अहिले ऊ लगाएँ नि मैले, यो तुथो लगाएँ नि, यो अति आवश्यक छ। यो तुथो के को लागि भने जस्तै धमेरा लाग्ने है यताउता यो किराकुरी यसो त्यसो र यसको ग्रोथको लागि पनि यसले सहयोग गर्छ। र यो यसलाई काँटछाँट गर्ने भनेको मङ्सिरको अन्तिमदेखि पछि पुस माघमा चाहिँ यसलाई काँटछाँट गर्नुपर्छ। काँटछाँट गरेपछि यसलाई तुथो लगाइदिएपछि अति राम्रो हुन्छ सर।
अनि एक रोपनीमा कति बिरुवा लगाउन सकिने रहेछ एभोकाडो?
यसो छ सर, यो एक रोपनीमा लगभग 20-22 लगाउन सकिन्छ।
20-22 बोट।
हजुर, 20-22 बोट लगाउन सकिन्छ। कुन अब बिजु बिरुवा हो कि अब यो कलमी हो कि, कलमी अलि बढी नै लगाउनु 25-30 वटा पनि लगाउन सकिन्छ। कलमी त्यति ठुलो हुँदैन, बिजु अलि ठुलो हुन्छ सर।
त्यो कुन लगाउने त्यसले पनि फरक पार्छ होइन?
हजुर हजुर, अहिलेसम्म मैले भने मैले लगाएको यो 4 वर्ष भयो, 4 वर्षमा यति ठुलो भइसक्यो होइन। हेर्नुहोस् त, यो लगभग तपाईँको माथि नै 25-30 फिट माथि गइसक्यो। अब यसलाई यो टुप्पाको छाँटकाँटको विषयमा पनि के छ भने टुप्पा छाँटकाँट गर्नुपर्छ भन्ने विषय थियो। म आफैले फेरि के सोचेँ भने सर, यो टुप्पा यो हावाहुरी सानो छन्जरी टुप्पा काटिदिने हो, यो ठुलो भइसकेपछि टुप्पा काट्न आवश्यक छैन सर। यो यहाँ यो हाम्रो लेभलमा है, जुन अब तराई लेभलमा टुप्पा काट्नुपर्छ, हाम्रो यहाँ चाहिँ अब माथिल्लो गराबाट यताउता तान्न यो फलेपछि टिप्न केही त्यस्तो उ छैन सर, सजिलो छ यो टिप्नलाई।
खास चाहिँ यो 10-10 मिटरमा लगाउँदा राम्रो भन्नुभयो होइन तपाईँले?
हजुर हजुर, 10 देखि 12 मिटरमा लगाउने सर।
त्यो भयो भने पछि छुँदैन पनि, फराकिलो पनि हुन्छ।
हो, यसलाई के छ भने हो यो छुँदैन पनि, फराकिलो हुन्छ। फेरि यो कस्तो भने बर पिपल जस्तो फैलिएर अति चाहिँ नि राम्रो हुन्छ। यहीँ अब देख्न सकिन्छ यसरी यो राम्रा एकदम सालको पात झैँ अब टपरी गाँस्ने जस्तो छ। कुनै कुनै साथीहरूले भन्नुहुन्छ हो तपाईँको जमिन त अवगाडोको लागि नै रहेछ क्या, हामीले यसो चाहिँ भिडियो उसमा हेर्छौँ कति राम्रो देखिया छ, कति राम्रो गर्नुभएको रहेछ, ल लाग्नुहोस् भने। अस्ति मलाई एकजना साथी मेरो रामभक्त दाई, आदरणीय दाईले, रामभक्त भट्टराईजीले फोन गरेर भन्नुभएको थियो, भाइ तिमीले गरेको काम एकदम राम्रो छ, ल राम्रो गर है। मलाई पनि एकदम उहाँले पनि दुई चारवटा लगाउनु भएको छ उहाँले, ल म पनि एकदम कृषिमै छु भन्नुभएको थियो। साथीहरूले भन्नुहुन्छ धेरै राम्रो छ। अब मलाई सहयोग पनि धेरै तर्फबाट जाने है, अब बहिनी ज्वाइँहरूदेखि लिएर अन्य मेरा इष्टमित्रहरू सबैले मलाई सहयोग अहिले एकदम सोधिरहनुहुन्छ।
सरकारी निकायबाट चाहिँ के के सहयोग आयो?
अहिलेसम्म सरकारी निकायबाट त्यस्तो सहयोग भन्ने खास केही छैन। यो एउटा सिँचाइको लागि मैले त्यही प्रधानमन्त्री कृषि परियोजनाबाट परार साल 2 लाख बराबरको चाहिँ नि उहाँले आँपलिचीको सिँचाइको लागि चाहिँ दिनुभएको थियो, त्यहीले मैले पाइप यसो ड्रम किनेँ सर। अनि अन्यबाट मलाई अहिलेसम्म त्यस्तो जस्तै चापाकोट नगरपालिका भेटनरी शाखाबाट मलाई यो बाख्राको लागि चाहिँ नि दबाईहरू यताउता क्याल्सियमहरू आयो भने आउनुहोस् है आएछ भनेर भन्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि वार्डबाट मलाई अहिलेसम्म त्यस्तो सहयोग केही पनि छैन सर। वार्डबाट मैले अध्यक्षजीलाई पनि भन्छु है, अब यसरी कृषि अब हाम्रो एकदम सम्भावना भएको ठाउँ छ, सबै तल्लो फाँट एकदम यो स्याहामको यो 5 नम्बरको तल्लो भूभाग चाहिँ नि पानी भएको, यो पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा फैलिएको वार्ड छ सर। यो तल अति नै राम्रो, यो अवगाडोदेखि लिएर आँपली चाहिँ धेरै राम्रो। अलि माथि गएपछि तपाईँ माथिल्लो तहमा सुन्तला एकदमै राम्रो हुन्छ।
त्यसको एउटा भिजन ल्याउनु पऱ्यो, गर्न पऱ्यो होइन। मैले जानेको बाख्रा र बिरुवा सम्बन्धी म आफूले केही जानेको छु, म आफूले केही कार्यक्रमहरू चलाउँछु, त्यसको लागि चाहिँ केही व्यवस्थापन गर्न पऱ्यो भनेको उहाँले त्यति चासो दिनुभएको छैन। चासो दिनुपर्छ भन्ने लाग्छ सर मलाई है। उहाँ किनकि मेरो पहिला गुरु पनि हो, उहाँले मलाई शिक्षा दिनुभएको धेरै खुसी लाग्छ। उहाँहरू अहिले वार्डको अध्यक्ष हुनुभएको छ होइन, सर बलनारायण श्रेष्ठज्यू। अनि त्यस्तै गरी अब यो 10वटै वार्डबाट वार्डका अध्यक्षजीहरूले पनि मसँग अब कन्ट्याक्ट छ सर। उहाँहरूले जस्तै अब वार्ड नम्बर 7 को मोहन केसी हुनुहुन्छ, उहाँले पनि भाइ ल तपाईँले राम्रो गर्नुभएको छ, गर्नुहोस् है, तपाईँलाई कहीँ केही त्यस्तो कहीँ बोल्न ज्ञान केही पर्छ भने म छु भन्नुहुन्छ दाइले, धेरै खुसी लाग्छ। हस् दाइ भन्छु।
जे होस् अहिले गर्दै जाँदाखेरि हौसला पनि बढ्दै गएको छ तपाईँको।
हौसला बढ्दै गएको छ सर। त्यही हो सर, उही छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी भने चाहिँ सर अहिले केही छ नि, मैले केही गरेर केही भएको छ बल्ल मान्छेले ओहो यसले गर्यो यसरी गयो है, अब हामी त ढिलो भइएछ भन्नेमा छ सर। मलाई विदेशतिरबाट पनि साथीहरूले फोन गर्नुहुन्छ, हिजो हामी सँगै एउटै कम्पनीमा एउटै क्लास पढेको मान्छे अहिले तपाईँले यसो गरिसक्नुभयो, हामी यहीँ अहिले 30-35 हजार महिनाको कमाउने अनि त्यता बजारतिर परिवार राख्ने अनि त्यता पढाउँदा आउँदा जस्ता तस्तै हुन्छ भन्नुहुन्छ। त्यो कारणले पनि आउनुहोस्, यहाँ मिलेर गरौँला, म आफूले जानेको सहयोग कुराहरू तपाईँलाई भन्छु होइन। बाख्रा पालन छ भने तपाईँलाई बाख्राको पठेर कस्तो बोका कस्तो खरिद के गर्ने त्यसमा मैले मिलाएर दिनुपर्छ, म आफैले तिमीलाई फेरि यसको अब बिरुवाहरू यो लगाउनु छ भने यसैको अब बिजु बिरुवाहरू अब सबै होइन ग्राफ्टिङ म आफैले गरेर दिन्छु, मैले सस्तोमा, मलाई त्यस्तो मैले बिरुवा बनाउँछु सर।
बिरुवा बनाउनुहुन्छ?
अब मैले एउटा नर्सरी पनि गराउने भनेर त्यो टनल नर्सरीको गराउने भनेर तयारीमा छु सर।
तयारीमा हुनुहुन्छ।
मैले बिरुवा बनाउने हो सर यहीँबाट, अब बाहिर लगानी गर्ने होइन, बरु मैले त्यस्तै किसानहरूलाई सुपथ मूल्यमा दिने कि सर, यसको मेरो आफ्नो कस्ट मात्रै लिने, मलाई यो बिरुवाबाट चाहिँ कमाउनु छैन, मलाई यसैबाट पुग्छ सर। अब किनकि मेरो दुईवटा छोराछोरी हो है, त्यसमा पनि अब पढाइ अब तपाईँको ब्याचलर अब बाबुको क्लियर हुन लाग्यो, अब नानी पनि ब्याचलर पढ्नलाई अब कोरिया गएछन् है, अब राम्रो पढाइ छ। त्यो कारणले सन्तुष्ट छु सर म अति। हाम्रो परिवार जम्मा 4 जनाको परिवार, त्यसमा पनि हाम्रो दाजुभाइ सबै घरमै छ, हामी 6 दाजुभाइको म कान्छो हो, अनि हामी सबै चाहिँ कृषि ठेक्कापट्टा व्यापारमा छौँ सर, सबै सन्तुष्ट छौँ।
अब अरूले के सिक्न सक्छन् तपाईँबाट? धेरैले अब यहाँ अहिले पनि अब त्यही परम्परागत खेतीमै हुनुहुन्छ होइन।
हजुर हजुर।
फेरि सबैभन्दा ठुलो प्रश्न पनि के आउँछ भने अब खाने त आखिरमा चामलै हो होइन, फेरि त्यहाँ पनि क्वेसन आउँछ। अब अरूलाई चाहिँ तपाईँबाट दिने मेसेज अन्तिम चाहिँ के छ?
मैले के भन्छु भने सर, यो यहाँ मैले किन गरिरहेको छु, धान फलाउने कहाँ हो, धान मकै गहुँ भने जहाँ बाँदर लाग्दैन नि, जहाँ तराईका फाँटोहरू छन् त्यहाँ सिँचाइ हुन्छ जति बेला पनि, त्यहाँ घाउ धान गहुँ कोदो फापर अन्य चाहिने अन्न बालीहरू लाउने, अनि फलफुल हाम्रो यहाँ जहाँ जे कस्तो छ आफ्नो चाहिने त्यही अनुसारको लगाउनुपर्छ भन्छु मैले। यो क्षेत्रमा माथिल्लो भागमा सुन्तला, यहाँ स्याउ हुँदैन सर, स्याउलाई अलि माथि है, यहाँ जुम्लातिर यता त्यता ऊ हुन्छ, यहाँ स्याउ पनि मैले तराई स्याउ भनेर दुई चारवटा विचार गरेको छु, त्यो पनि राम्रो भएछ। अब यहाँनिर यो बोट बिरुवा फलफुलै गर्नुपर्छ यो ठाउँमा भन्छु मैले, किनकि यो सतह भनेको फलफुलको लागि धेरै राम्रो छ, यो चापाकोटको विषयमा एकदमै राम्रो। अनि यो स्याङ्जा जिल्ला अब भनौँ न, अब नेपालको अब यो जुन यो पहाडी जिल्लाहरूको तल्लो भागमा धेरै राम्रो सम्भावना छ यो अभोकाडोको सर।
अब तपाईँका भावी योजनाहरू चाहिँ के के राख्नु भएको छ अरू?
अब मैले मेरो के छ भने सर, मैले बाख्रालाई 200-250 बाख्रा राखिरहने, त्यसबाट निस्किएका मात्रै चाहिँ वितरण गर्ने है, 200 मैले हजुर माउ मैले 200 माउ राख्ने भनेको छु सर, किनकि मेसिन धेरै भयो भने उत्पादन धेरै हुने हो है।
माउ चाहिँ त्यति राख्ने? हो,
अब मैले त त्यसलाई कति बेला इन्जेक्सन दिने, कति बेला औषधिहरू दिने, के के घाँस कुँडो कसरी मिलाउने भन्ने लगभग लगभग मैले आफूले जानिसकेँ।
सबै जानिसक्नुभयो।
अब तालिमहरू पनि अब तिनटै तहका तालिम लिइसकेँ। अब बाख्राको विषयमा लगभग बाख्रा र अवगाडो आँपलिचीको विषयमा लगभग मैले 80-85% म योग्य छु भन्ने लाग्छ सर। किनकि अब डाक्टर साहबहरू हुनुहुन्छ, उहाँले अब किताबीबाट आउनु भएको छ भने म चाहिँ यो फिल्डमा चाहिँ भिडेर होइन अब कसरी हो भने म लागिरहेको छु। त्यो कारणले पनि मैले अब 200-250 बाख्रा पाल्ने, अनि त्यसैबाट मल पनि मलाई जति पनि पुग्छ। अब यसैबाट निस्किएको जुन यो फलहरू अब वितरण गर्ने, यति चाहिँ यसैबाट चाहिँ बिरुवा उत्पादन गर्ने, जुन यो फेकिने हाँगाहरू छन् यसैबाट यसलाई ग्राफ्टिङ गरेर यसलाई बिरुवा बनाउने हजुर योजनाहरू छ।
योजनाहरू छ।
यो कस्मेटिकको उसमा यो सबै चाहिँ यो कस्मेटिकमा जान्छ कि सर। यसको भर्खर अब मेरो बाबुले अब नानीले बुझ्दैछन् होइन यो विषयमा, अब कुन कुन देशमा यसको रेट कस्तो छ के छ भनेर पनि अनि अहिले बुझ्दैछु।
हो।
अब आफूसँग भए
जे होस् अब बाँचुन्जेल कृषिमै हो तपाईँ।
कृषिमै हो सर। अब अहिले म भनौँ अब 40-42 वर्षको भएँ, अब यो चाहिँ नि अब जति बाँचिन्छ अब यो कृषिमै हो सर। यसैमा सबैभन्दा सन्तुष्ट छ, आनन्द छ कृषिमा। यसको फेदमा बस्दा सर उही अहिले म यसमा 4 वर्ष भयो यहाँ लागेको, अहिलेसम्म मलाई ज्वरो पनि आएको छैन। म कुनै दिन चाहिँ यस्तो भयो भने मलाई सुत्न बस्न परेको छैन।
हुन्छ ल, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर सर,
तपाईँलाई हेरिरहनुभएका विश्वभरिबाट जसले अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई अन्तिम के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई मैले के भन्न चाहन्छु भने सम्पूर्ण चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्णले मेरो भिडियो हेरेर तपाईँहरू पनि त्यो भनौँ विदेशमा चाहिँ नि तपाईँहरू त्यो 20-25 हजारको चाहिँ नि जागिरले तपाईँहरू त्यहाँ चाहिँ नि त्यो कति कति तापक्रममा होइन रहनु भएको छ, घर परिवारदेखि टाढा हुनुभएको छ। म पनि हिजो चाहिँ विदेश गएर आएको, मैले पनि ती सबै पीडाहरू भोगेको छु होइन। त्यो कारणले यहीँ आउनुहोस्, यहीँ केही गरौँ होइन र हामीसँग छ योजना छ, तपाईँहरूसित जति छ त्यतिबाट सुरु गर्नुपर्छ भन्छु मैले। जति हामीसँग 1000 छ भने त्यही 1000को योजनाबाट सुरु गरौँ, भोलि गएर लाख हुन्छ, करोड हुन्छ, अरब हुन्छ। जस्तै अब विदेशीहरू अमेरिका अस्ट्रेलियामा आएर अब हाम्रो देशमा चाहिँ भिजिट गर्छन् भने भोलि हामी पनि गएर चाहिँ यही फलले यही बाख्राले आम्दानी दिन्छ, यही पैसाले होइन पैसाले है छ। त्यसो भएर यहीँनिर सबै कुरा चाहिँ हुन्छ। नेपाल यो विश्वकै सबैभन्दा सुन्दर देश नेपाल, त्यो मध्ये पनि सबैभन्दा सुन्दर ठाउँ भनेको चापाकोट भन्ने लाग्छ मलाई। मेरो यो जन्मभूमि असाध्यै चाहिँ रमणीय रमाइलो छ सर, यहाँ असाध्यै खुसी छ मान्छेहरू। यहीँनिर काली विश्वको एकमात्र नदी कालीगण्डकी छ, त्यहाँ शालिग्राम पाइने एकमात्र नदी हो होइन। अब तीर्थ मेरो दैलामा छ, तलतिर हेरे माथितिर हेरे हिमाल छ है, उत्तरतिर हिमाल छ, यता ठुलो देश भारत छ, यता ठुलो देश चाइना छ है। हामी चाहिँ धेरै चाहिँ सुखी अनि खुसी छु सर म। जुन त्यो मैले 2-3 वर्ष मैले विदेशमा बिताएँ, त्यही बेलामा पनि म यतातिर दुईवटा बिरुवा लगाए भए म कति उ हुने रहेछु भन्ने अहिले मलाई पछुतो लागिरहन्छ। त्यो भएर यहीँ आउनुहोस्, यहीँ गरौँ। तपाईँहरू जे जतिले हेर्नु भएको छ होइन, तपाईँहरूले अझै तपाईँको आफन्तहरूलाई सबैलाई चाहिँ प्रेरणा अगाडि बढाउनुहोस् होइन। कुन ठाउँमा तपाईँहरू हिमाल पहाड तराई जहाँको भए पनि होइन, हिमालको मान्छे तराईमा आएर गर्न पनि हुन्छ, तराईको मान्छे पहाडमा आएर गर्न पनि हुन्छ। आउनुहोस् गरौँ है। जग्गा छैन मेरो नाममा हो, जग्गा छैन के होला नभन्नुहोस्, लिजमा लिएर हुन्छ, कसरी लिएर हुन्छ, सबै कुराको हामी बन्दोबस्त गर्छौँ। योजना अब तपाईँको सोच के हुन्छ, केमा जानु, पहिला तपाईँ आउनुहोस् र कसरी गर्ने, के गर्ने, गर्ने नगर्ने, म कति खट्न सक्छु भनेर आफूलाई आफैले चिन्नुहोस्। आफूलाई आफैले चिन्नुपर्छ, मैले के गर्न सक्छु भोलि गएर यो 2-4 दिन गरेर हुने कुरा होइन, यसमा लागि पर्नुपर्छ। यदि म केही भएँ भने पनि मेरो बाबु नानीलाई अहिले मैले भने अब बाबुलाई अब कोरियालाई रेडी भएको पनि मैले बाबु जाने होइन, यहीँ बरु पढ्ने है, यहीँ अब किसान प्राविधिक शिक्षालय छ है, त्यहाँ अब थानप्रसाद पङ्गिनीज्यू, रेशम पङ्गिनीज्यू है, उहाँहरू अब नेपाल सरकारको अब नेपाल राष्ट्र ब्याङ्कको अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले पनि राम्रो सल्लाह दिनुभएको छ, तपाईँहरू त्यहीँ चाहिँ केही गर्नुहोस्, गर्नुपर्छ होइन, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभएको छ, धेरै खुसी लागेको छ। अनि जुन नेताजीहरूले पनि ल है लाग है भाइ, अब तिमी लागेका छौ भन्नुभएको छ। त्यसो भएर अब म कृषिमै लाग्ने र मेरा वरपर दाजुभाइ सबैलाई यही भोलि मैले एउटा रुखबाट 50-60 हजार 70 हजार लिँदाखेरि उहाँहरूले पनि पक्कै चाहिँ नि ल मलाई पनि दिन पऱ्यो भनेर उहाँहरू पछुतो मान्दै मान्दै लगाउनुहुन्छ भन्ने लागेको छ सर।
हुन्छ हुन्छ ल, समय दिनुभयो। आजको यो कुराकानी एकदमै फलदायी भयो भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद दिँदै बिदा हुन्छु।
हस् सर, तपाईँ यो रेकर्ड खबरलाई मैले मुरी मुरी धन्यवाद भन्न चाहन्छु सर।
नमस्ते।
तपाईँ कृष्ण बुढाथोकी सर, हजुरलाई मैले पहिल्यैदेखि तपाईँको कार्यक्रम मैले धेरै हेरिरहन्थेँ। मैले सबै सबै कार्यक्रममध्ये पनि तपाईँको यो रेकर्ड खबर धेरै राम्रो लाग्छ सर। तपाईँले जे छ त्यही किसानहरूको चाहिँ घर दैलोमा गएर फेरिमा भिरपाखा नभनिकन तपाईँहरू चाहिँ नि गएर हेरेर यो कार्यक्रम बनाएर चाहिँ नि राखिदिनु भएको छ, धेरैजनाले हेर्नु भएको छ, धेरै खुसी लाग्छ। तपाईँ यत्तिको यसरी आएर चाहिँ यो गरिदिनु भएको छ, मलाई त एकदमै भगवान् रूपी आउनुभयो, मेरो चाहिँ भगवान् आउनुभयो जस्तो लाग्छ। तपाईँले गर्दा अझै मलाई कति कति प्रेरणा भएको छ सर, त्यसको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, जय कृषि।
नमस्ते।